स्वर्गाथितानं यः जीवलोके चत्वारि चिह्नानि वसन्ति देहे। दानं प्रसङ्गो मथुरा च वाणी देवातनातो जपरोपकारी। कुचिलवस्त्रं कटुका च वाणी नरकस्य चिह्न त्यो गलानी। कुगामवास कुलहीन सेवा दरिद्रता च स्वजनेषु भैरम। नमस्कार, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको शुक्रबार शनिबार बिहान ठिक 10 देखि 10:30 सम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ। यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने। यदि तपाईँ कार्यक्रम ग्रहफलमा भाग लिन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ 081 540 944 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। दर्शकबिन, कार्यक्रम ग्रहफल विशेष गरी जन्ममितिमा नै आधारित भएको हुनाले फोन मार्फत होस् या त म्यासेज मार्फत होस्, सही सही जन्ममिति तपाईँले हामीलाई टिपाउनु भने पक्कै पनि तपाईँका जिज्ञासामाथि हामी जवाफ दिनेछौँ। कार्यक्रमको सुरुवातमा छौँ। दर्शकबिन, कार्यक्रम ग्रहफलमा हामीले कहिलेकाहीँ तपाईँहरूले पठाएका म्यासेजहरू पनि पढ्ने गर्छौँ। हामीले आज कोहलपुर तपाईँको नगरपालिकाबाट पूजा मल्लले आफ्ना छोराको लागि जान्न चाहन्छु भनेर हामीलाई म्यासेज लेखेर पठाउनु भएको छ। र पूजा मल्लको छोराको जन्ममिति रहेको छ 2077 साल असारको 31 गते बिहान 9 बजे भनेर लेख्नु भएको छ। र 2077 साल असारको 31 गते बिहान 9 बजे जन्मिएको छोराको नाम बार हुन्छ बुधबार। त्यो दिन बुधबार पर्छ, तपाईँले स्मरण होस्, बुधबार पर्यो त्यो व्यक्तिको। र त्यसको नाम आयो लेबाट, लेखनाथ, लेखप्रसाद, जे पनि नाम राख्न सक्नुहुन्छ। मेष राशि हुन्छ लेबाट नाम आउने व्यक्तिको, यो तपाईँलाई थाहा होला। मध्य नारी हो, नर गण हो, नारी पनि मध्य परेको छ, देवता मान्छे गण परेको छ तपाईँको छोराको लागि। तपाईँको छोराको मेष राशि सिंह लग्न, लग्न सूर्य, सूर्यको भूमिका साह्रै मिठो भयो, पराक्रममा गएन बस्यो। तपाईँको छोरा राम्रो भयो, असल भयो, सुन्दर भयो, बोल्ने कला क्षमता बुद्धि साह्रै राम्रो भयो, बुद्धि पनि राम्रो भयो, बोल्ने कला पनि राम्रो भयो, सुन्दरता हरेक कुराहरू तपाईँका छोराका लागि राम्रा भए, शैलीको बनावट डिजाइन सुन्दरता सबै कुराहरू राम्रै रहे तपाईँका छोराको लागि। धनको मालिकको बुध, बुध त केन्द्रमा छ, त्यसले प्रशस्त सम्पत्तिका योगहरू तपाईँ छोरालाई जिम्मा गरिदिन्छ। बुध बोलीको ग्रह हो, बोली मिठो भएको व्यक्तिले जहाँ पनि आफ्नो पहिचान दिन सक्छ, यो कुरा तपाईँलाई पनि थाहा भएकै कुरा हो। पराक्रमको कारक हो यसको शुक्र, शुक्र आफ्नाहरूको बलियो छ, त्यसले गर्दा यसलाई दाइभाइको तालमेलहरू भए, रगतका नातासँग रहने कुराहरू भए, आफन्तहरूले पुरै सहयोग गर्छन्, यसमा दुई मतको कुरा रहेन। सुख सुविधाको मालिक हो मङ्गल, मङ्गल त अष्टमा छ हो, यही ग्रह कमजोर छ तपाईँको छोराको। अष्टममा माङ्गलिक दोष भएको व्यक्तिले सुख सुविधा आफै छोड्छ, राम्रा कुराहरू छोडेर नराम्रा कुराहरूमा टेक्ने इच्छा गर्छ। तपाईँले कलेजमा क्याम्पसमा पढ्न लागेको छोरा फेरि भागेर इन्डिया सेउ टिप्न जाला, त्यो बुझ्नु होला त्यो उमेरमा, किनकि यहाँ अष्टममा मङ्गल बसेको छ, त्यसले सुख सुविधाभन्दा दुःख बाटाहरूमा हिँड्ने प्रयास गर्छ। यो भने तपाईँले धेरै मिहिनेत गरेर छोरालाई सही मार्गमा लगाउनु पर्नेछ। विद्या अति राम्रो थियो, तर विद्याका ठाउँमा केतु बसेको हुनाले तपाईँका छोराले यस्ता पक्षहरू अँगाल्न सक्छ उमेरमा, अलिकति ख्याल गर्नुहोला। अलिक घमण्डी स्वभावको भयो, व्यापार विदेशको यात्रा ससुराली साह्रै राम्रो छ, तर अष्टमङ्गल भएको कारणले अलि रोगीपनाको विवाह बन्धन गर्दा अलि विचार गर्नुपर्ने, टुक्रे बुक्रे कामहरू र तपाईँका छोराको लागि सङ्गोलमा गर्ने कामहरूमा घाटा छ, किनकि अष्टमङ्गल दोष भएका व्यक्तिलाई पार्टनरी काम गर्न त्यति शक्ति हुँदैन। अर्काकी छोरी र छोरी पनि पार्टनरीमा विवाह हुन्छ, विवाह भइसकेपछि दुईजनाको एउटा सम्बन्ध रहन्छ, यसलाई चाहिँ तपाईँको राम्रोसँग मिलाउन सकिएन भने यसमा अवरोध आउँछ। त्यस कारणले तपाईँको छोराको मङ्गल अष्टम भएको हुनाले यी कामहरूमा अलिक कमजोरी पनि छ। चिना मिलाएर प्रकृति जुरेका व्यक्तिसँग मात्रै यस्तो किसिमको विवाह बन्धनमा तपाईँका छोराले विचार राख्नु भने मात्रै सुखमय जीवन रहन सक्छ। भाग्य राम्रो छ, कर्म साह्रै राम्रो छ तपाईँको छोराको, अन्य कुराहरू राम्रा छन्, अलि रोगी प्रवृत्तिको छ अहिले भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने भयो।
र काल सर्वयोग पनि तपाईँ छोरालाई परेको छ। तपाईँको छोराको लागि 13 वर्षमा यतातिर रहेका छन् शुक्र, शुक्रसँग भद्रिका गरिरहेका छन्। ग्रह त राम्रै छन्, त्यस्ता बिग्रिएका त छैनन्, तर अलिकति अष्टम मङ्गल र तपाईँको काल सर्वयोग परेको मान्छेको जीवन अलि उतार चढाव चाहिँ हुन्छ। यतातिर तपाईँको 17 देखि 24 वर्षमा ग्रह राम्रा छन्, त्यतिखेर प्रगति उन्नति राम्रा काम तपाईँ छोराले गर्न सक्नुहुन्छ। अहिले ग्रह ठिकै छन्, कसैले तपाईँ छोरालाई ग्रह कमजोर छन्, ग्रह पूजा गर्नुपर्छ भनिदिएको होला। बालकको कहिले पनि पूजा गर्न हुँदैन, किनकि सानो बालक मरेपछि पुरा क्रिया पनि हुँदैन। तपाईँलाई थाहा छ गाउँघरमा अलिकति आफैले पनि बुझ्नुपर्छ। मल्ल ठकुरी बाबु साहब हुनुभयो, यो कुरा तपाईँलाई थाहा हुने कुरा हो। साना बच्चाहरू कहिले पनि पूजाआजा गराउन हुँदैन, उसको व्रतबन्ध भएपछि मात्रै कर्म खुल्छ। अहिले तपाईँको पासमा छ, तपाईँले जे बनाए त्यही बाबु तपाईँको छोरा बन्ने हो। त्यस कारणले राम्रो असल सुन्दर कर्म सिकाउँदै राम्रा काम गराउँदै अगाडि बढाउनु होला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो, हेलो,
हजुर
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म प्युठान गौमुखी गाउँपालिकाबाट।
हजुर हजुर,
हजुर गुरु,
ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
मेरो छोराको लागि हो गुरु।
ल छोराको जन्ममिति भन्नुहोस्।
हजुर, मेरो छोराको जन्म चाहिँ 2052 साल 2 महिना 27 गते।
27 गते तपाईँको 2 को महिना 2052 साल, अनि समय भन्नुहोस्, समय भन्नुहोस्, समय।
दिउँसो 2 बजेर 15 मिनट जाँदाखेरि जन्मेको हो सर। त्यसैको लागि गुरु सोधेको मैले।
ल तपाईँको छोरा 2052 जेठको 27 गते दिउँसो 2 बजेर 15 मिनट जन्मेको तपाईँको छोराको जन्ममिति अनुसार शनिबार पर्यो। के बार मान्नु भएको छ?
शनिबार हो गुरु, शनिबार।
तपाईँको छोराको नाम हो तारा। के नाम राख्नु भएको छ?
तारा तारा भन्नुभयो सर?
हजुर हजुर,
हजुर
तारा हो।
हजुर हजुर
ल ठिक छ। अब के के कुरा जान्न चाहनुहुन्छ छोराको लागि फटाफट भन्नुहोस्।
हजुर
के के कुरा जान्न चाहनुहुन्छ?
हजुर। तकबहादुर बनाउनु भएको छ गुरुले। त ता त्यही हो कि गुरु, कसो हो?
चचा हुन्न, ताबाट आउँछ, तारा हो नाउँ तपाईँको छोराको, चचा त हुँदै हुँदैन।
हजुर हजुर गुरु।
ल भन्नुहोस्, अब तपाईँले के के कुरा जान्न चाहनुहुन्छ फटाफट भन्नुहोस्।
मेरो छोराको गर कस्ता छन्, जागिर खान्छ खान्न, कस्तो छ भनेर हजुरलाई सबै उसको सोधेँ गुरु हजुरलाई मैले।
ल ल म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हजुर, कोलपुर हेरिरहेको छु सर।
ल तपाईँको छोराको तुला राशि हो, नाउँ तारा हुन्छ, चचा चिची केही हुँदैन, त्यो नक्षत्रै परेको छैन त्यो दिन। त्यस कारणले तुला राशिको तपाईँको छोरा रहन सक्ने हुनुभयो भने कन्या लग्न भयो। लग्ने हुन् तपाईँको लागि बुध, बुधको भूमिका मिठो भयो। तपाईँका छोरा राम्रा हुनुहुन्छ, असल हुनुहुन्छ, विचार राम्रो छ, बोल्ने कला क्षमता बुद्धि तपाईँका छोरामा प्रशस्त रहेको छ। धनको मालिकको तपाईँको छोराको शुक्र ग्रह, शुक्र बस्ने ठाउँमा चन्द्रमा राहुसँग झन्झटिला योग बनाएर बस्यो। त्यस कारणले सम्पत्तिका योगहरू, सम्पत्ति कमाउने बाटाहरू भने तपाईँका छोराका अलिक कडा छन्, धेरै मिहिनेत र परिश्रम मात्रै गर्नुपर्ने हुन्छ। परिश्रम गरे बाफत मात्रै तपाईँ छोराले पैसा कमाउन सक्छन्। पराक्रमको कारक हो तपाईँको छोराको लागि मङ्गल, मङ्गलमा बृहस्पति, एक्लो बृहस्पति बलवान हुन्छ। त्यस कारणले दाइ भाइको तालमेल, रगतका नाताको तालमेल, पिता पुर्खाको सम्पत्तिमा रजाई गर्ने योग तपाईँका छोरामा भएको हुनाले यस्ता पक्षहरू तपाईँका छोराका लागि बलिया भए। सुख सुविधाको मालिक कुनै बृहस्पति, बृहस्पतिका ठाउँमा कुनै ग्रह छैन, बृहस्पति बलियो भएको हुनाले सुख सुविधाका बाटाहरू पनि तपाईँका छोराका लागि साह्रै बलिया र पक्की छन् भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। सन्तान विद्याको मालिकको शनि, शनि छैटौँमा गइन बसेको छ, त्यसले गर्दा सन्तान राम्रै छन्। विद्या भने उच्च शिक्षा प्राप्त गर्दा भने केही समस्याहरू तपाईँका छोराले झेल्नुपर्ने हुन्छ। अलिक घमण्डी स्वभावको तपाईँका छोरा रहन सक्ने हुनुभयो। यता व्यापार विदेशको यात्रा तपाईँका छोराको लागि ससुराली साह्रै राम्रो छ। यहाँ आयुमा केतु बसेको हुनाले केही समस्याहरू, पेटका समस्याहरू आउन सक्छन्। भाग्यम बलिष्ठे सकलम बलिष्ठम, भाग्य विनिष्ठे सकलम, भाग्य साह्रै राम्रो छ। कर्मक्षेत्रको मालिकको तपाईँको छोराको लागि बुध ग्रह, बुध साह्रै राम्रो भएको हुनाले राम्रा कर्म तपाईँको छोराले गर्न सक्नुहुन्छ। बाह्रौँमा माङ्गलिक दोष भएर आएको छ तपाईँको छोरा। माङ्गलिक दोष भएका मान्छेले भने अलिकति विवाह बन्धनहरूमा केही समस्या आउन सक्छन्। सायद तपाईँ पनि तपाईँका बुहारीदेखि सन्तुष्ट नहुन सक्नुहुन्छ। छोरा बुहारीले कसकस गरे भने तपाईँलाई पनि टेन्सन हुन्छ। जो मान्छे माङ्गलिक हुन्छ त्यो मान्छे अलिकति विवाह बन्धनमा पछि हटेको हुन्छ। यो कुरा तपाईँले बुझ्नु पर्यो। तुला राशि र कन्या लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँ राम्रा हुन्छन् र छिर्के मिर्के कपडाहरू जोडी वर्ष, बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बास सबै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँका छोरा यहाँ 35 वर्षमा शनिका दशामा हुनुहुन्छ। शनि र सिद्धा भनी ग्रह चल्दैछन्। सिद्धा सिद्धिसके सङ्कटमा हुनुहुन्छ। अहिले शनि सङ्कट अलि खराब ग्रह हो, त्यस कारणले शनिको पूजा पनि गर्न सक्नुहुन्छ, शनिको मन्त्र पनि जप गर्न सक्नुहुन्छ। शनिका विचारहरूमा तपाईँका छोरा लादिएका हुनुहुन्छ। शनि प्रकृतिको न्यायाधीश हो, सत्य कर्म गर्नेको व्यक्तिको लागि पुरस्कार गर्छ नै, गलत काम गर्नेलाई सजाय दिन्छ। अहिले शनिको बिचमा हुनुहुन्छ। 35 देखि उपरान्तका दिनहरू भने तपाईँका छोराका राम्रा छन्। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रह फलमा छौँ। कार्यक्रम ग्रह फलमा कुनै ग्रह फलमा कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो,
हजुर।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
बुटोल रूपन्देहीदेखि म ज्ञानेन्द्र बेलबासे।
ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
हजुर,
कसको लागि जान चाहनुभयो?
म छोराको लागि।
ल छोराको जन्ममिति भन्नुहोस्।
छोराको जन्ममिति 2065 साल, ए 2060 साल, सरी 2060 साल
कति महिना कति गते? अनि के समय?
पुस 25 गते बिहान 7:30 मा
2060 साल पुसको 25 गते बिहान 7 बजेर 30 मिनट। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा शुक्रबार पर्यो। के बार मान्नु भएको छ?
शुक्रबार।
तपाईँको छोराको नाम होमनाथ आउँछ। के नाम राख्नु भएको छ? हेलो,
हजुर,
तपाईँको छोराको नाम के हो, के बार हो?
नारायण बेलबासे।
नारायण नाम हुँदैन, तपाईँको जन्ममिति भुल्यो। शुक्रबार पर्छ। तपाईँले 60 सालको तपाईँको छोरा होइन, फेरि चिन्ह हेरेर यसो मलाई भन्नुहोला, फेरि फोन गर्न सक्नुहुन्छ तपाईँले।
ए योगेश।
तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रह फलमा छौँ। कार्यक्रम ग्रह फलमा तपाईँहरूले जन्ममिति हचुवा तालले भन्नु भने यहाँ कुरा मिल्दैनन्, यहाँ थाहा भइहाल्छ। त्यस कारणले कापीमा टिपेर मात्रै तपाईँले जन्ममिति भन्नुपर्ने हुन्छ। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर गुरु।
हजुर हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म यहाँ उसबाट बोलिरहेको छु गुरु।
कहाँदेखि?
हजुर प्युठानबाट बोलिरहेको छु।
अनि कसको लागि जान चाहनुभयो?
मेरो छोरीको लागि गुरु।
ल छोरीको जन्ममिति भन्नु न।
सम्झे, ऐ सम्झे, तेरो जन्ममिति कतिहरू भन् त?
दर्शकबिन, हामी कार्यक्रम ग्रह फलमा छौँ र तपाईँहरूले ल फटाफट भन्नुहोस्।
हजुर 2055।
हेलो दर्शकबिन, हामी कार्यक्रम ग्रह फलमा छौँ। तपाईँले जब फोन लगाउनुभन्दा पहिला आफ्नो आफन्तको जन्ममिति कापीमा टिपेर राख्नुपर्ने हुन्छ, किनकि फोन लाग्यो भने तपाईँलाई जन्ममिति खोज्दा कार्यक्रम अलि बिग्रिन सक्छ। कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो, हजुर नमस्कार सर, म चित्रबहादुर थापा बोलेको सर, काठमाडौँदेखि।
ल भन्नुहोस्, तपाईँले कसको लागि जान चाहनुभयो?
म मेरो आफ्नै लागि हो सर।
ल तपाईँको जन्ममिति भन्नु न शुद्ध।
मेरो 2040 भदौको 20 गते,
भदौको 30 गते, तपाईँको 5को महिना 2040 साल, अनि समय
समय बिहानको 3 बजी हो सर।
राति उज्यालो नहुँदै।
हजुर,
ल ठिक छ, तपाईँको रातिको 3 बजे जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँको बिहिबार पर्यो।
2040 बिहिबार पऱ्यो सर।
बिहिबार तपाईँको धनप्रसाद आउँछ। के नाम राख्नु भएको छ?
डोकबहादुर थापा।
लोकबहादुर?
थापा
लोकबहादुर हुँदैन, धनबहादुर हुन्छ।
है, डोकबहादुर सर, डोकबहादुर।
तपाईँले दिएको जन्ममिति डो
हजुर, डडी डो, कर्कट राशि।
होइन, डोकबहादुर त हुँदैन, तपाईँको धनराशि हुन्छ, यहाँ धनबहादुर नाम हुन्छ तपाईँको, यही हो। ल भन्नुहोस्, अब के के कुरा जान्न चाहन्छु फटाफट भन्नुहोस्।
मेरो चाहिँ सर विदेश यात्रा कस्तो छ हेरिदिनुहुन्छ कि सर?
ल म सबै कुरा हेरिदिन्छु। अब तपाईँले आफ्नो जन्ममिति भने हो तपाईँको हुन्छ, अब अरूको भए अर्को हुन्छ।
तपाईँले जे दिनुभयो त्यसको आधारमा म बोलिराखेको छु।
सर मेरो भदौको कति हो सर?
तपाईँको नाउँ धबार नाउँ आउँछ र तपाईँको धबार नाउँ आउने व्यक्तिको लागि धनुराशि हुन्छ है। धनुराशि भयो र यतातिर तपाईँको लागि कर्कट लग्न भयो। लग्नेश हुन् तपाईँका लागि यहाँ चन्द्रमाको भूमिका राम्रो भयो। तपाईँ राम्रा हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, भित्री आत्मा राम्रो, दिल राम्रो, विचार राम्रो, बोल्ने कला क्षमता बुद्धि तपाईँमा प्रशस्त रहेको छ। किनकि लग्नमा चन्द्रमा राम्रो भएको हुनाले यस्ता पक्ष तपाईँका लागि राम्रा रहेका हुन्। धनको मालिकको तपाईँको सूर्य, सूर्य त आफ्ना घरको छ, भदौको जन्म भयो। तपाईँको विदेशको योग छैन, सरकारी जागिरी, सरकारी ढुकुटी, नेपालमै केही काम गर्नुपर्ने योग तपाईँमा रहेको छ। यो कुरा तपाईँले बुझ्नु पर्यो। पराक्रमको कारक हो तपाईँको लागि मङ्गल, मङ्गल बुध, बुधका ठाउँमा कुनै छैन, त्यस कारणले दाइ भाइको तालमेल भयो। इष्टमित्र, आफन्त, गाउँघर, जन्मभूमि, यी सबै कुरा तपाईँका लागि राम्रा छन्। तपाईँ सुखी हुनुहुन्छ। विद्या साह्रै राम्रो छ। विद्यामा केतु बसेर बृहस्पतिसँग बसेको केतुलाई चाण्डाल योग मानिन्छ। चाण्डाल योग मान्ने पनि यहाँ तपाईँको बृहस्पति बलियै भएको हुनाले विद्या स्थानमा भएका बृहस्पतिले पढाइ लेखाइमा राम्रै बनाउँछ। चण्डाल योग भए पनि यता निरोगी हुनुहुन्छ तपाईँ। व्यापार बिजनेस विदेशको यात्रा राम्रो छ, भाग्य साह्रै राम्रो छ। कर्म क्षेत्रको मालिक हुन् मङ्गल ग्रह, राम्रो कर्म गर्ने योग तपाईँमा रहेको छ। धनुराशि र कर्कट लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका र उत्तरका ठाउँहरू राता र पहेँला कपडाहरू, सेता कपडाहरू, बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको ग्रह यहाँ राहु भन्ने ग्रह चलेको छ। राहु अलि खराब ग्रह हो, अलि विचार गर्नुपर्ने हुन्छ। राहुको पूजा पनि गर्न सक्नुहुन्छ तपाईँ। राहु ग्रह छ अहिले तपाईँलाई राम्रा असल सुन्दर कर्म गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो, हेलो,
हजुर गुरु,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
प्युठानबाट रोमबहादुर केसी बोलेको गुरु म।
कसको लागि जान चाहनुभयो?
मेरी छोरीको जन्म 55 साल 11 महिना 9 गते बुधबार राति 2 बजे जन्मेकी हो।
9 गते तपाईँको 11 महिना 2055 साल, अनि समय भन्नुहोस्। राति 2 बजे।
हजुर गुरु।
तपाईँको छोरीको जो जन्ममिति जन्म समय दिनुभयो यसको आधारमा आइतबार पर्यो। के बार मान्नु भएको छ?
हजुर हजुर गुरु, त्यही
आइतबार हो।
हजुर
अनि तपाईँकी छोरीको नाउँ लेख कुमारी, के नाम राख्नु भएको छ? ललिता।
लेख कुमारी हो गुरु।
तपाईँले अघि नै छोराको हेराउनु भयो,
हजुर हजुर,
छोराको कति कुरा मिल्यो?
छोराको पनि धेरै जो मिल्यो, त्यसले जागिर खान्छै खान्न भन्न त्यही मैले भुलेछु गुरु। अहिले छोरीको हेराउन लागे।
ल ठिक छ, ठिक छ, म अब छोरीको सबै कुरा भनिदिन्छु। तपाईँले डबल फोन लगाउनु भएको छ। अहिलेसम्म एनटिभीमा डबल फोन लगाउने मान्छे कोही हुने थिएन। हामीले 4-6 वर्ष कार्यक्रम चलायौँ, तपाईँले लगाउनु भयो, तपाईँलाई धन्यवाद।
हजुर
म सबै कुरा भनिदिन्छु। तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हजुर।
तपाईँको छोरीको मेष राशि हो र धनु लग्न हो। लग्नेश हुन् बृहस्पति, बृहस्पति बलिया भए। तपाईँकी छोरी राम्री भइन्, असल भइन्, सुन्दर भइन्, बोल्ने कला क्षमता बुद्धि तपाईँकी छोरीमा प्रशस्त रहेको छ। धनको मालिकको तपाईँकी छोरीको लागि शनि ग्रह, शनिमा केतु बस्यो, त्यस कारणले प्रशस्त धनका स्रोतहरू, धन कमाउने बाटाहरू तपाईँकी छोरीका अलि कडा छन्, अलि मिहिनेत र परिश्रम गर्नुपर्ने हुन्छ, किनकि धन स्थानमा बसेका केतुले त्यस्ता पक्षहरूमा त्यति बल दिँदैन। यो कुरा तपाईँले बुझ्नुपर्ने भयो र छोरीलाई पनि सम्झाउनु पर्ने भयो। तपाईँकी छोरीको तालमेल दाइ भाइको राम्रो हुन सक्दैन, किनकि पराक्रमको कारक ग्रह शनि हुन्। शनिका ठाउँमा सूर्य र बुध बसेको छ। त्यसले गर्दा आफन्तहरू विवाह भइसकेपछि तपाईँका छोरीका सासू ससुरा, देवर नन्द, पराई घर त्यति मिठो रमाइलो तपाईँकी छोरीको नरहन सक्ने भयो, किनकि सूर्य कमजोर भएका हुनाले यस्तो पक्ष तपाईँकी छोरीमा उत्पन्न भएको हो। सुख सुविधाको मालिक हुन् बृहस्पति। बृहस्पति र शुक्रको योगलाई खुब सुख सुविधा प्राप्त गर्ने योग भन्छ। ती कुरा नराम्रा भए पनि भने तपाईँकी छोरीको जीवन साह्रै सुखमय, सुन्दर र आफ्नो विवाह भएको ठाउँ छोडेर अर्कै ठाउँ बसेर रमाउन सक्ने योग तपाईँकी छोरीमा रहेको छ। व्यापार बिजनेस विदेशको यात्रा साह्रै राम्रो छ तपाईँकी छोरीको। बुद्धिमान छन् तपाईँकी छोरी, यता निरोगी छन्। व्यापार बिजनेस विदेशको यात्रा अति राम्रो छ। आयु पूर्ण आयु छन्, भाग्य राम्रो छ। सरकारी जागिर, सरकारी ढुकुटीका योगहरू खोल्न सक्ने, त्यसैमा रमाउने योग तपाईँकी छोरीमा छ।
मेष राशि धनु लग्न भएका व्यक्तिलाई घरदेखि दक्षिण र पूर्वका ठाउँहरू राता र पहेँला कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँकी छोरीलाई यहाँ चल्दैछ मङ्गला भन्ने ग्रह, त्यति राम्रा ग्रह होइनन्, मङ्गल र सङ्कटा ग्रहमा हुनुहुन्छ। राम्रा काम तपाईँकी छोरीले गर्न सक्नुहुन्छ। अहिले अलिक खराब ग्रह छन्। मङ्गल र सङ्कटको अलिकति पूजा गर्न सक्नुहुन्छ तपाईँले। त्यसको जप पाठ स्तोत्र पनि हुन्छ, गर्न सक्नु भने तपाईँ छोरी राम्री असल सुन्दर छन्, राम्रो काम गर्न सक्छन्। तपाईँलाई धन्यवाद। दर्शकबिन हामी कार्यक्रम ग्रह फलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर नमस्कार गुरु,
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ
म हेटौडादेखि विष्णुबहादुर ब्लोन।
अनि कसको लागि जान चाहनुभयो?
मेरो छोराको लागि। हजुर,
ल छोराको जन्ममिति भन्नुहोस्।
छोराको जन्ममिति 2064 साल
कति महिना कति गते?
साउन 21 गते बिहान 9:10 जतिमा।
21 गते 4 को महिना 2061 साल, 61
हजुर, 2064 साल।
2064,
हजुर, साउन 21 गते,
2064 साल। अनि समय भन्नुहोस्।
समय बिहान 9:10 जतिमा। हजुर
9:10। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँको छोरो सोमबारको रह्यो।
हजुर, सोमबार हो। हजुर,
अनि तपाईँको छोराको नाम आउने भयो लेखनाथ। के नाम राख्नु भएको छ?
सुरोज राखेको छ सर।
सु त हुँदैन, तपाईँले त्यो अनुमानले गराएको नाम हो, तर चिनाको नाम प्रकृतिले दिएको नाम लेखनाथ हुन्छ है।
हजुर हजुर, लेखनाथ पऱ्यो।
ल अरू के के कुरा जान्न चाहन्छु फटाफट भन्नुहोस्।
हजुर हजुर हजुर। अरू उसको पढाइ लेखाइ कस्तो हुन्छ, पछि उसको भविष्यहरू कस्तो हुन्छ, अब उसको राजनीतिक कुराहरू कस्तो हुन्छ भनेर बुझ्नु खोजेको सर।
म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोला है।
हुन्छ सर, हुन्छ हुन्छ।
तपाईँको छोराको मेष राशि हो र कन्या लग्न हो। लग्नेशुन बुध आफ्नै घरका भए। तपाईँका छोरा राम्रा हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, बोल्ने कला क्षमता बुद्धि तपाईँका छोरामा प्रशस्त रहेको छ। किनकि बुध ग्रह यहाँ राम्रो तरिकाले बसेको छ, तर बुधले अलि 12औँ स्थानमा 11औँ स्थानमा बसेको बुध शत्रुगिरी भए पनि थोरै कुराहरू बङ्ग्याउने भाँच्ने योग तपाईँमा छोरामा रहेको छ। धनको मालिकको तपाईँको छोराको शुक्र ग्रह, शुक्र त तपाईँको छोराको लागि त्यति राम्रो छैन, त्यस कारणले धनका योगहरू धन कमाउने बाटाहरू तपाईँको छोराका लागि बलिया छन्, अलि मिहिनेत र परिश्रम गर्नुपर्ने हुन्छ। पराक्रमको कारक भने तपाईँको छोराको हो बृहस्पति मङ्गल, मङ्गलका ठाउँमा बृहस्पति र बृहस्पतिलाई मङ्गलले, मङ्गललाई बृहस्पतिको दृष्टि परेको हुनाले तपाईँको छोराको पराक्रम, दाइभाइको तालमेल या रगतका नाता, गाउँघर इष्टमित्र भने तपाईँका छोरा राम्रा छन्, सुखी छन् तपाईँका छोरा। व्यापार बिजनेस विदेशको यात्राको मालिक शनि, शनिको राम्रो भएको हुनाले विद्या राम्रो छ, तर उच्च शिक्षा प्राप्त गर्दा भने केही समस्याहरू तपाईँका छोराले झेल्नुपर्ने हुन्छ। यता निरोगी हुन्छ तपाईँका छोरा। व्यापार बिजनेस विदेशका यात्रा साह्रै राम्रा छन् तपाईँका छोराको लागि। आयु पूर्ण आयु छ, भाग्य अति बलियो छ तपाईँका छोराको लागि। कर्म क्षेत्रको मालिक हुन् शनि, शनिले राम्रो कर्म तपाईँको छोरा गराइराखेका छन्। तिनवटा ग्रह लाभ स्थानमा छन्, तर शत्रुगिरी त शत्रुगिरी भए। राम्रा असल ग्रह छन्, राम्रा ग्रह भएको व्यक्तिले राम्रो काम गर्न सक्छ। मेष राशि र यतातिर कन्या लग्न भएका व्यक्तिलाई ग्रहदेखि उत्तर र दक्षिणका ठाउँहरू हरिया र राता कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा अहिले सूर्य भन्ने ग्रह चलेको छ तपाईँको छोराको भने यता सिद्धा चलेका छन्, ग्रह राम्रै चलेका छन्। राम्रा असल सुन्दर कर्म गर्दै तपाईँ छोरा अगाडि बढाउला। तपाईँलाई धन्यवाद। दर्शकबिन हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर।
तपाईँको आवाज बुझिएन, अलि जोडले बोल्नुहोस्।
हजुर भन्नुहोस्।
कसको लागि जान चाहनुभयो?
हजुर।
कसको लागि जान चाहनुभयो? फोन गर्नुभयो कसको लागि?
आफ्नै लागि।
ल तपाईँको जन्ममिति भन्नुहोस्।
मेरो जन्ममिति 2021 साल 4 महिना 17 गते।
17 गते तपाईँको 4 को महिना 2021 साल, समय भन्नुहोस्।
हजुर, समय बिहानको 8:12।
यसरी भन्नुपर्छ नि, ठ्याक्कै मिल्छ। यति तपाईँ लब लब 55-56 वर्षको मान्छेले अहिलेसम्म बिर्सनु भएको रहन्छ। 2021 साल शनिबार पर्यो,
हजुर। हजुर,
शनिबार,
शनिबार हो।
शनिबार हो। र तपाईँको नाम हो लीलाधर, के नाम राख्नु भएको छ?
लीला प्रसाद।
लीला प्रसाद। अब यो 2021 सालको मान्छे चिन्ह बनाइराख्नुभयो, अहिलेसम्म जन्मविधि क्लियर छ। अनि चिन्ह जहाँ हेराए पनि केही फरक पर्दैन, एउटै नाउँ आउँछ। यदि चिन्हको विश्वास मान्नुहुन्छ भने लीलाधरले गरे जस्तै गर्नु भने तपाईँको जीवनमा पनि धोका खाइँदैन। चिन्ह बनाउँछु भने अर्कै अर्कै चिन्ह बनाएपछि त्यसले धोका पनि दिन्छ। ल भन्नु, अब के के कुरा जान्न चाहनुहुन्छ फटाफट भन्नुहोस्।
खालि ग्रह दशा अहिले के छ त्यही मात्र बुझ्न खोजेको।
ल ठिक छ, तपाईँका ग्रह दशा के छन्? 55-56 वर्षको हुनु, म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नु होला है।
हस् हस् हस्।
ल, तपाईँको नाउँ लीलाधर हो र तपाईँको यतातिर मेष राशि भयो र यता सिंह लग्न भयो। लग्ने सुन तपाईँको लागि सूर्य बारुमा छन्। मान्छे राम्रा हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, बोल्ने कला क्षमता बुद्धि तपाईँमा प्रशस्त रह्यो। यो 2021 सालको मान्छे स्मरण शक्ति भएको हुनाले अहिलेसम्म तपाईँले आफ्नो जन्ममिति कण्ठ गरेर राख्नु भएको छ, यसमा तपाईँलाई धन्यवाद। तपाईँको धनको मालिकको बुध बुधको केन्द्रमा भएको हुनाले प्रशस्त सम्पत्ति कमाउने योग तपाईँमा रहेको छ। तपाईँसँग बुद्धि छ, विवेक छ, असल विचार छ। जो व्यक्ति असल विचार र ठुलो विचारको हुन्छ उसले असल ठाउँ रोज्छ, असल भूमि रोज्छ, त्यही अनुसारको जीवन उसको चलेको हुन्छ। त्यसकारण तपाईँले सम्पत्ति पनि राम्रो जोड्न सक्नुहुन्छ। यता पराक्रमको कारक हो तपाईँको शुक्र ग्रह। शुक्र बलियो भएको हुनाले दाइ भाइ तालमेल इष्टमित्र आफन्तसँग राम्रोसँग तपाईँ रमाउन सक्नुहुन्छ, सुखी हुनुहुन्छ। विद्यामा केतु छ, तपाईँको उच्च शिक्षा प्राप्त गर्दा बालकालमा केही समस्या त आए होलान्, तर पनि त्यही विद्याले तपाईँलाई प्रगति उन्नति बनाएकै देखिन्छ। यहाँ सरकारी जागिर योग पनि बलिया छन् तपाईँको लागि। व्यापार बिजनेस विदेशका यात्रा गर्दा कुरै छोड्नु, शनि उचो भइन बसेको छ, त्यसले तपाईँलाई त्यो ठाउँमा लम्काइराखेको कुरा यहाँ प्रश्न हुन्छ भने तपाईँको ससुराली श्रीमती पनि बलियो देखिनुहुन्छ, त्यसले पनि तपाईँलाई आधार बोल्ने र काम गर्न सक्ने क्षमता शनिका माध्यमबाट चलेको तपाईँका कुण्डलीमा छ। यता निरोगी हुनुहुन्छ, तपाईँ रोग छैन, पूर्ण आयुका हुनुहुन्छ, भाग्य अति राम्रो छ। बृहस्पति कर्म क्षेत्रमा गएर बसेको हुनाले तपाईँका राम्रा कर्महरू गर्न सक्ने क्षमता बृहस्पतिले तपाईँलाई तन्काइराखेको छ भने तपाईँ नेता पनि गर्न सक्नुहुन्छ। दुईटा ग्रह उच्च छन् तर सूर्य बाह्रमा छ। सरकारी जागिरी खाएर छोड्ने या सरकारी जागिरबाट फलदायक तपाईँको लागि छैन। अलि आँखाका समस्याहरू, शिर पीडाहरू, कानका समस्याहरू तपाईँ झेल्नुपर्ने हुन्छ। मेष राशि सिंह लग्न भएका व्यक्तिलाई घरदेखि दक्षिण पूर्वका ठाउँहरू, दक्षिणका ठाउँहरू, राता कपडाहरू, जोड बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँ यहाँ चल्दै हुनुहुन्छ, लगभग लगभग तपाईँको 60का हाराहारीमा चल्दै हुनुहुन्छ। तपाईँका ग्रह अति राम्रा छन्, शनिको दशा चलेका छन्, शनि केन्द्रमा बलियो छ। त्यसले गर्दा 64 वर्षमा 75 वर्षमा तपाईँका ग्रह राम्रा भएको हुनाले असल सुन्दर कर्म गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रह फलमा छौँ। कार्यक्रम ग्रह फलमा तपाईँहरूले पठाएकै जनमितिका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह कसरी चलेको छ यसलाई हामीले ग्रह फल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। आजको समय सिद्धिसकेको छ। भोलि शनिबार यही समय आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर।